आफ्टरनुन। हामीसँग यहाँ चारजना बिआईका भाइहरू छन्। फन्डामेन्टल अफ इलेक्ट्रोनिक्स एन्ड इलेक्ट्रिकलको रिलेटेड ल्याब इक्जाम को लागि एउटा इन्ट्रेस्टिङ प्रोजेक्ट यहाँ लिएर आइराखेको छ। अब म यहाँ भाइहरूको पहिला इन्ट्रोडक्सन भन्दै जाउँ त बा।
नमस्कार, मेरो नाम चाहिँ विवेक पौडेल।
ओके।
नमस्कार, मेरो नाम चाहिँ आर्निल भट्टराई।
Hello, my name is Kishore Bhatta.
नमस्ते, मेरो नाम चाहिँ राज भट्टराई।
ओके, भाइहरूले चाहिँ नि के त भन्दाखेरि यो प्रोजेक्ट चाहिँ फर्स्ट इयर फर्स्ट पार्टमा नै गरेको प्रोजेक्ट हो। अब म चाहिँ विवेक भाइबाट थाहा पाऊँ कि यो प्रोजेक्टको नाम के हो?
हाम्रो प्रोजेक्टको नाम भनेको चाहिँ LPG gas detection with automatic security system रहेको छ।
ओके।
यसको इन जेनरल एप्लिकेसन हेर्ने हो भने चाहिँ यसले हाम्रो प्रोपेन ब्युटेन जस्तो एलपिजी ग्यास चाहिँ डिटेक्ट गर्छ। डिटेक्ट गरिसके पछाडि एउटा थ्रेसोल्ड भ्यालु कटिसके पछाडि चाहिँ के गर्छ भन्दाखेरि रेगुलेटर अफ गर्छ अनि बजर पनि अन गर्छ।
ओके, भनिसकेपछि अब एकपल्ट चाहिँ नि के त भन्दाखेरि हामीले यसको डेमो नै हेर्न पायो भने मजा हुन्छ।
लाइटर भएको छ म एलपिजी हो अहिले। त्यहाँको बजर पनि बल्यो यसले, अनि मोटरलाई पनि घुमाउँछ यसले। यसले चाहिँ के गर्छ भने हामीले खासमा यो सर्भो मोटरलाई चाहिँ हामी त्यो रेगुलेटर हुन्छ नि, ग्यास रेगुलेटर, त्यसमा चाहिँ हामी फिट गर्छौँ। अनि जुन बेला डिटेक्ट हुन्छ नि यो ग्यास लिकेज चाहिँ, त्यसले चाहिँ त्यो रेगुलेटरलाई चाहिँ अफ गरिदिन्छ ट्याक्क के, 90 डिग्रीमा घुमाएर अफ गर्ने हो। सो यसले मतलब अटोमेटिक
लिक हुने बित्तिकै यसले चाहिँ नि के त भन्दाखेरि रेगुलेटरलाई नै अफ गरिदिने भयो है त। ओके, ल म भाइबाट चाहिँ नि जानकारी पाउन चाहेँ। यसमा हामीले युज गरेको मेन बोर्ड चाहिँ कुन हो?
हाम्रो आर्डिनो उनो R3।
Arduino Uno use गरेको छ। भनेपछि हामीले कोड पनि आर्डिनो आइडीमै कोड गऱ्यौँ होला।
हजुर।
होइन त? अब यसो अब हामीले स्ट्रक्चर वाइज अब कोडलाई लाइन बाई लाइन त हामीले भन्नु परेन होइन। यो काम गराउनको लागि मेन कुरा चाहिँ कस्तो छ भने यो हाम्रो हार्डवेयर सफ्टवेयर इन्टिग्रेसन हो यो प्रोजेक्ट भनेको। त्यो सन्दर्भमा चाहिँ नि के भने यहाँ भएका हार्डवेयरहरूलाई कन्ट्रोल गर्नलाई हामीले कसरी चाहिँ त्यहाँ स्ट्रक्चर वाइज चाहिँ कसरी कोडमा चाहिँ एड्रेस गरेका छौँ?
सुरुमा हामीले सबै आउटपुट डिभाइस र इनपुट डिभाइसहरूलाई पिन मोड छुट्याएका छौँ। अनि त्यस पिन मोड छुट्याइसकेपछि त्यसलाई कुन आउटपुट कुन इनपुट भनेर त्यो पिन मोड डिफाइन गरेका छौँ। त्यसपछि एउटा सेन्सर भ्यालु भन्ने भेरिएबलमा चाहिँ लुपमा जतिखेर चेक गर्छ सेन्सर भ्यालु आएको छ कि छैन एनालग रिड गरेर। अनि त्यो एनालग रिड गरेको भ्यालु चाहिँ सर्टेन थ्रेसोल्डसम्म पुगेपछि बल्ल हामीले सर्भो मोटरलाई 90 डिग्री घुमाउँछौँ रेगुलेटर अफ गर्नलाई, अनि बजरलाई अन गर्छौँ। अनि जब यो सेन्सरले ग्यास डिटेक्ट गर्न छोड्छ अनि सर्भो मोटरले फेरि रेगुलेटरलाई नर्मल स्टेटमा राख्छ अनि बजरलाई अफ गर्छ।
ओके, भनिसकेपछि अब हामीले यसमा म भाइबाट यो जानकारी चाहेँ। हामीले चाहिँ के त भन्दाखेरि सुरु गरेको हामीले प्रोग्रामिङ पनि यही सेमेस्टरमा सुरु गरेका छौँ। त्यसपछि गएर हार्डवेयरको नलेजहरू पनि हामीले यही सेमेस्टरबाट सुरु गरेका छौँ। अब त्यो क्रममा हामीले फन्डामेन्टबाट सुरु गऱ्यौँ भने अहिले आएर हामीले यो प्रोजेक्ट बनाउने क्रममा कतिको चाहिँ नि यो प्रोजेक्ट गर्नाले हाम्रो यो नलेज एनहान्समेन्ट भएको छ?
अब नलेज इन्हान्समेन्टको कुरा गर्दाखेरि चाहिँ हामीले आर्डिनोको बारेमा पढेको मात्रै थियौँ, इनपुट आउटपुट के कस्तो हुन्छ। हामीले फिजिकली चाहिँ त्यस्तो केही बनाएको थिएनौँ। अब प्रोजेक्ट बनाएको भएर चाहिँ यो कुरा जान्ने अवसर भयो र फ्युचरमा अब अरू सेमेस्टरमाहरू पनि योभन्दा राम्रो अझै इम्प्रुभ भर्जन, अझ राम्रो कोड लेखेर अझै इम्प्रुभ गर्न पनि सकिन्छ यसलाई। अब आर्डिनोको कुरा गर्दाखेरि यहाँनिर इनपुटहरू सपोज यो चारवटा टर्मिनल यसमा इनपुट हुन्छ, अनि यति पार्टमा यहाँनिर प्रोसेसर हुन्छ र यहाँनिर चाहिँ हाम्रो आउटपुट सिग्नल जान्छ, जहाँ चाहिँ तिनवटा वायर हामीले तिनवटा आउटपुट लिएको छौँ। सो यस्तो यस्तो कुराहरू चाहिँ थाहा पायौँ, ब्रेडबोर्डको बारेमा जान्यौँ र यस्तो सेन्सरहरू पनि हुने रहेछ भन्ने कुराहरू चाहिँ हामीले सिक्यौँ यसमा।
अब फर्स्ट सेमेस्टरमा म विवेकबाट सुन्न चाहेँ, फर्स्ट सेमेस्टरमा नै हामीले यो प्रोजेक्ट चाहिँ गरेका छौँ होइन। त्यो हिसाबले चाहिँ नि के त भन्दाखेरि अब नयाँ आउने भाइ बहिनीहरूको लागि हामीले चाहिँ के त कुरा गर्दाखेरि यो प्रोजेक्टको कतिको उनीहरूले गर्नु महत्त्व हुन्छ, यो चाहिँ त्यसको बारेमा विवेकको तर्फबाट टिप्पणी चाहेँ।
अब इलेक्ट्रोनिक कम्युनिकेसन एन्ड इन्फर्मेसन इन्जिनियरिङको हाम्रो कोर सब्जेक्ट भनेकै एफई भइहाल्यो होइन। एफईमा पनि अझ थ्योरिटिकल क्लासभन्दा इम्पोर्टेन्ट भनेको मलाई प्र्याक्टिकल क्लास हो जस्तो लाग्छ। अनि प्र्याक्टिकल क्लासमा हामीले जे जति पनि फन्डामेन्टल कुराहरू सिक्छौँ, हामीले डिभाइसेसहरूको बारेमा सिक्छौँ होइन, अब ब्रेडबोर्डको बारेमा भन्नुहुन्छ, डिफ्रेन्ट डिफ्रेन्ट कम्पोनेन्टको बारेमा सरले भन्नुहुन्छ, त्यो कम्पोनेन्टहरूलाई प्र्याक्टिकल लाइफमा होइन हाम्रो इम्प्लिमेन्ट गर्न सकिने खालको प्रोटोटाइप बिल्ड गर्नको लागि चाहिँ जुन इन्फर्मेसन हामीले पाइन्छ त्यो भनेको ह्यान्ड्स अन प्रोजेक्टहरूबाट मात्रै राम्रोसँग पाइन्छ जस्तो चाहिँ मलाई लाग्छ।
भनेपछि प्रब्लम बेस्ड लर्निङ, त्यसपछि एक्टिभिटी बेस्ड लर्निङ होइन, अनि प्रोजेक्ट म्यानेजमेन्ट, यी कुराहरूको थोरै हाम्रो त यो पहिलो स्टेप हो, होइन? पहिलो स्टेप हो, त्यो चिजको चाहिँ आभास त भयो, होइन त?
एकदम सर।
ओके, ल ठिक छ। Thank you for यो कटिङ एज काम गर्ने प्रोजेक्ट लिएर आएको छ। अहिले फन्डामेन्टल अफ इलेक्ट्रोनिक्स एन्ड इलेक्ट्रिकलमा हामीले खोजेको यति नै थियो र यसो सोद्धाखेरि चाहिँ नि भाइहरूले सबैले चाहिँ नि कोलाबोरेसन गरेर, सबैले राम्रोसँग रिसर्च गरेर एउटा लेभलमा पुगेर यो प्रोजेक्ट लिएर आएको भन्ने मैले पाएँ। त्यस कारणले गर्दा म भाइहरूलाई चाहिँ यो चिजको लागि म बधाई दिन चाहेँ। Thank you very much for your project. Thank you.